नेपालमा मात्रै होइन, अब विश्वमै चिनिनुपर्छ के हाम्रो बालेन शाह भनेको।
बालेन्द्र शाह र सुनिता डङ्गोलको एकदम जय होस्, जय।
नगरपालिकाको बालेन शाहलाई सलाम छ।
मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको जय जयकार गर्दै यति धेरै भिड मेयर बालेन शाहको अफिसतिर किन लाग्दैछन् दर्शकबिन?
छ र
तपाईँहरूको आफन्त पर्नुहुन्छ क्या सुनिता र बालेनको?
पर्दैनौँ हामीले काम गरेको देखेर उहाँहरूको प्रशंसा गरेको हो। हाम्रो रिलेटिभ पर्दैन उहाँहरू कोही पनि।
नेताहरूले चाहिँ आफूलाई चाहिँ घर घरमा गाडी राखेछन्, विदेश पुगेछन्, देशको ढुकुटी रित्याएर आफ्नो उपचार गरेछन्। हामी जस्तो जनता चाहिँ भोक भोकै मर्नु परेछ, रोगले मर्नु परेछ। यसमा चाहिँ नेताहरूको एकदम ठुलो ध्यान जाओस्।
पहिलाको मेयरहरूलाई पनि तपाईँले जिताउनु भएको होइन, त्यो महसुस गर्नुभएको थियो यस्तो काम पहिला दिदी?
पहिला पनि गरेकै थियो, तर प्रचार प्रसार चाहिँ कम भएको जस्तो लाग्यो क्या मलाई। त्यो पहिला पनि गर्नुभएको थियो, तर
तुलनात्मक हिसाबमा के छ?
होइन, तुलनात्मक हिसाबमा त अहिलेकै मेयरले, उहाँले बालेन शाहले जतिको त कुनै पनि मेयरले गर्न सक्नु भएको थिएन होइन।
होइन, अब तुलना गर्नुभएको थियो।
होइन, बालेन शाह जुन हाम्रो यो
होइन, विद्या सुन्दर शाक्यको कुरा गरौँ, उहाँ चाहिँ मिडियाबाट लुक्नुहुन्थ्यो, भाग्नुहुन्थ्यो रे, उहाँ किन डराउनुहुन्थ्यो क्यारे?
भाग्नुहुन्थ्यो, उहाँ मिडिया सामुन्ने उहाँ त आउनु नै हुन्थेन। उहाँले खास काम गरेको हामीले थाहै पाइएन, देखिएन।
थाहै पाएन, देखिएन।
अब अहिलेको हेर्नुहोस् काठमाडौँ, पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा हेर्नुहोस् न, फोहोरकै बाटोमै हेर्नुहोस्, फोहोरहरू कति सरसफाइ छ अहिले होइन, फोहोर छैन। पहिला कति फोहोर हुन्थ्यो, कति फुटपाथमा व्यापार व्यवसाय हुन्थ्यो, हिँड्नलाई कति गाह्रो हुन्थ्यो मान्छेलाई, हो कि होइन भन्नुहोस् न। अब कति घटनाहरू घटिरहेको हुन्थ्यो, त्यो वास्ता हुन्थेन। अहिले हेर्नुहोस् त बालेन शाहको, जुन बालेन शाह हाम्रो लागि यो काठमाडौँको लागि राजाकै रूपमा हुनुहुन्छ अहिलेसम्म, राजाकै रूपमा।
राजाको रूपमा हुन्छ। अहिले योग स्वर्णिम योजना अन्तर्गत योगमा पनि उहाँहरूले योगदान गर्नुभएको छ भन्ने
यो हाम्रो योगमा पनि उहाँको एकदमै उहाँको एकदम नयाँ राम्रो योजना आइरहेको छ। अझै पनि राम्रो प्रगति, अझै पनि राम्रो गर्दै जानुहुन्छ उहाँले होइन, गर्दै जानुहोस्। हाम्रो साथ सपोर्ट हामी जनताबाट, हामी महिलाहरूबाट, हामी सबै सम्पूर्ण नेपालकै सम्पूर्ण देशका जनताहरूबाट सपोर्ट उहाँलाई सधैँ हर हमेसा सधैँ सपोर्ट छ हाम्रो तर्फबाट। हामीले सकिन्जेल सपोर्ट गर्छौँ। उहाँले पनि देशको लागि गर्नुहुन्छ, उहाँ भविष्यको राष्ट्रपति नै हुनुपर्छ के।
राष्ट्रपति हुनुपर्छ।
हुन नेपालमा मात्रै होइन, अब विश्वमै चिनिनुपर्छ के हाम्रो बालेन शाह भनेको। किन भन्दा शाह भनेपछि त राजवंशीय होइन, राजखानदान जस्तो उहाँको स्वभाव चाहिँ अलिकति अडिग, अलिकति दृढ स्वभावको उहाँको अलिकति राम्रो छ स्वभाव हुनुपर्छ।
हुनु त यसै हुनुपर्छ, कडा नै हुनुपर्छ, स्वभावै कडा हुनु गर्छु भनेर।
अरू मेयरहरू जस्तो चाहिँ हुनुहुन्न, उहाँ जस्तो चाहिँ एकदम निडर हुनुहुन्छ। हामीहरूले उहाँलाई सक्दो सपोर्ट गर्छौँ है।
हामी जात भाषा लिङ्ग भन्दाखेरि पनि हाम्रो काठमाडौँवासी नेपाल सबैले विकास खोजेको छ।
कुनै हामीले त्यस्तो
विकासमा जसले काम गर्छ उसलाई हामीले मान्छौँ, त्यही भन्न खोज्नुभयो होइन?
हो हजुर, त्यही हो मान्ने हामीले होइन।
त्यही हो। के छ सल्लाह सुझाव के छ तपाईँको?
अझै पनि राम्रै होइन।
ठ्याक्कै बालेन र सुनिताको नि कुरा गरौँ न हामी, सुनिता डङ्गोलज्यूको।
सुनिताजी बालनजी भनेको त उहाँहरू एक होइन, एउटा रथको दुई पाङ्रा जस्तै भएर उहाँहरू कुनै पनि पार्टी नहेरिकन उहाँहरूले देशकै लागि, हाम्रो काठमाडौँको लागि होइन, पुरै देशको नमुनाको लागि उहाँहरूले गरिराख्नु भएको छ। अझै पनि गर्दै जानुहोस् भन्ने उहाँहरूलाई शुभकामना, धेरै धेरै शुभकामना है।
पक्कै पनि केएल सरको पनि योगदान छ, विद्या सुन्दरको पनि योगदान छ, केशव स्थापितज्यूको पनि योगदान छ, बालेन शाहको पनि योगदान छ। अब आउनेले पनि पक्कै पनि बालेन शाहले जसरी काम गरिरहेको छ, पहिलाका मेयरहरूले जसरी काम गरिरहेको छ त्यसलाई अँगालेर अगाडि बढ्नुहुन्छ। दिदी के छ सल्लाह सुझाव ठ्याक्क आज?
हामी यो पार्टी त्यो पार्टी नबनौँ, समाजको लागि काम गर्ने होइन, समाजको लागि राम्रो काम गर्नुपर्छ।
हामी स्वतन्त्र पार्टी नै हो हामी।
जो सुकै आओस् हाम्रो समाजलाई राम्रो गर्नु पर्यो, त्यो म प्रार्थना गर्छु भगवान्सँग।
उता नाचगान चलिरहेको छ, यता योग चलिरहेको छ। जसरी हामीले मिडियामा चर्चा देख्छौँ काठमाडौँ महानगरपालिकाको नेतृत्वको, वास्तविक छ त बालेन शाह र सुनिता डङ्गोलले काम गरेको हो?
एकदमै छ। हो, बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ र सुनिता डङ्गोलले पनि उहाँहरूको दुवैजनाले चाहिँ यो काठमाडौँ महानगरपालिकालाई एकदम राम्रो चाहिँ हरेक कुराहरू राम्रो गर्दै जानुभएको छ। र
तपाईँहरूको आफन्त पर्नुहुन्छ क्या सुनिता र बालेनको?
पर्दैनौँ हामीले काम गरेको देखेर उहाँहरूको प्रशंसा गरेको हो। हाम्रो रिलेटिभ पर्दैन उहाँहरू कोही पनि। राम्रो काम गर्ने
राम्रो सबैले राम्रो कुरा मात्रै गर्ने अनि अहिले सल्लाह सुझाव दिनु परेन अलिकति?
राम्रो काम गर्नु जति आफ्नो मान्छे हो।
उहाँहरूलाई सल्लाह सुझाव चाहिँ नि अब यो चाहिँ सधैँ निरन्तरता बनिरहोस् होइन, नदी बगेको जस्तै सधैँ बगिरहोस्, बिचमा स्टप चाहिँ नहोस्, यही नै हो उहाँहरूलाई सुझाव। एकदम अरू गर्नुभएको काम चाहिँ धेरैभन्दा धेरै उहाँहरूलाई धन्यवाद, एकदम राम्रो छ।
देश विकासको लागि अगाडि बढ्नुपर्छ।
ल
उहाँहरूले नै राम्रोसँग काम गरेदेखि हाम्रो देशका युवाहरू बाहिर जानु पर्दैन। नेताहरूले चाहिँ एकदम राम्रोसँग आफ्नो घर परिवार आफ्नो नातागोता हेरेर अघि बढ्ने होइन, राम्रो मान्छे अगाडि बढेर हामीहरूले भोट हाल्दा नै राम्रो मान्छे छानेर हाल्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। हाम्रो देशका युवाहरू सबै विदेश गएर अहिले गाउँघरमा मान्छे मर्दा फेरि अनि फाल्ने मान्छे छैन, बिरामी हुँदा सहयोग गरेर एउटा गाडीसम्म लाने मान्छे कोही पाइँदैन, छटपटिएर मर्नु परेको छ।
समस्यै समस्याले घेरेको छ।
यो नेताहरूले चाहिँ आफूलाई चाहिँ घर घरमा गाडी राखेछन्, विदेश पुगेछन्, देशको ढुकुटी रित्याएर आफ्नो उपचार गरेछन्। हामी जस्तो जनता चाहिँ भोक भोकै मर्नु परेछ, रोगले मर्नु परेको छ। यसमा चाहिँ नेताहरूको एकदम ठुलो ध्यान जाओस्। नेताहरूले धेरै कुरा सिक्नुपर्छ उहाँहरूसँग। त्यसकारण हामीले पनि उहाँहरूलाई हामी जस्तो मान्छेले सबैले साथ सपोर्ट दिएर बालेन र सुनिता डङ्गोललाई अगाडि बढाउनुपर्छ। त्यो उहाँहरूका केही काम केही कमी कमजोरी होलान्, उहाँहरूले नै त्यो कुराहरूलाई सुधार्नुपर्छ। के सबै कुरा उहाँहरूले नै सबै राम्रो गर्नुभएको भन्ने त हुँदैन, केही कुरा नराम्रो नि भयो होला, राम्रो गर्छु भन्दा भन्दै नि नराम्रो हुनसक्छ है, मनमा राम्रो सोच हुँदा हुँदै पनि। त्यसकारण हामीले उहाँहरूलाई साथ दिएर कुनै कुराको सहयोग सपोर्ट अर्ती उपदेश हामी सानो मान्छेको नि उहाँहरूले कुनै कुरा लिनुपर्छ।
सबै ठुलो मान्छे हौँ हामी।
है त। ओम है, पवित्र योग साधना केन्द्रबाट हो। मैले चाहिँ एउटा सानो के भन्न खोजेको भनेदेखि हामी योगी हो। योगी भएर अब अघि भर्खर हजुरले भन्नुभयो सानो एजको कोही पनि देखेन, ठुलो एजको मात्रै भयो यहाँ, किन भनेर कुरा राख्नुभयो नि। किन भन्नु सर्वप्रथम त हामीले खानेकुराले नै सुधार गर्नुपर्छ है। हामी पनि यो योगमा लागेको भर्खरै हो, 2 वर्ष हुन लाग्यो होइन लगभग। खानेकुरा सुधार गर्न पर्यो। सर्वप्रथम उहाँहरूले चाहिँ नि हाम्रा नेताहरू भनौँ न, महानगरको कुरा गरौँ, माथि नजाउँ, हाम्रो महानगरबाट बालेनजी र सुनिताजीले चाहिँ नि यति ठुलो अभियान चाल्नु भएको छ। यसको साथसाथै प्रत्येक स्कुलको क्यान्टिनमा उहाँहरूले सुधार गरिदिनुहोस् एक नम्बरमा होइन। अनि 2 नम्बरमा चाहिँ नि सबैको यो पसल पसलमा सामानहरू बेच्ने सामानहरूलाई चाहिँ उहाँ तरकारीहरूमा विषादी, खानेकुरामा यो पनि उहाँहरूले चाहिँ सुधार गर्नु पर्यो। योग मात्रै गरेर प्राणायाम मात्रै गरेर भएन, खानेकुराको पनि हामीलाई राम्रो स्वास्थ्य कुरा खानु पर्यो नि त हामीले होइन। अब हामीले स्वास्थ्य राम्रो कुरा खाए पो हाम्रो दिमागले राम्रो काम गर्छ, राम्रो ऊर्जा आउँछ। अनि साथीसँग हिँड्दा खाछ नराम्रो कुरा बल जप गरेर हाँस्न मन नलाई नलाई पनि हाँस्न परिरहेको हुन्छ। यति उहाँहरूसँग सुनिता डङ्गोल र बालेन उहाँसँग चाहिँ नि मेरो एकदम सुझाव के छ, प्रत्येक स्कुलमा नर्सरीदेखि 10 क्लाससम्म योगको हुनै पर्यो होइन। अनि अर्को कुरा प्रत्येक क्यान्टिन स्कुलको क्यान्टिनमा उहाँहरूले चेक गर्नु पर्यो, त्यो पनि उहाँहरूले सुधार्नु पर्यो।
योग शिक्षा हुनु पर्यो।
किन भन्नु भने स्कुलको त्यो सानो सानो नर्सरीमा पढ्ने बच्चाहरू त भविष्यको कर्णधार हो नि त। अब हामी त 40 कटिसक्यौँ होइन, उहाँहरूलाई नै उठाउन पर्ने भएको भएर उहाँहरूलाई चाहिँ राम्रो पौष्टिक खानेकुराहरू चाहिँ खुवाउनलाई स्कुलको प्रिन्सिपलदेखि क्यान्टिनदेखि सुधार, अनि प्रत्येक आमा बुवालाई बोलाएर अभिभावकको मिटिङमा पनि यसो खुवाउने भनेर भन्ने, चाउचाउ चिजबल यस्तो कुरकुरे सुरकुरे यिनीहरू खानेकुराहरू बन्द गर्ने, साथसाथै महानगरमै यो खानेकुराहरूको चाहिँ नि बिक्री वितरणै बन्द होस् के। अब भन्ने बित्तिकै चाहिँ हुँदैन, बिस्तारै गर्नु पर्यो। अनि त्यही भएर चाहिँ खानेकुरा सर्वप्रथम खानेकुरा सुधार गर्न पर्यो, अनि बल्ल योगमा लाग्दाखेरि चाहिँ अलि राम्रो हुन्छ कि जस्तो लागेको छ होइन। मैले पनि भर्खर 2 वर्ष हुँदै आएछ गर्दै आएको, म पनि धेरै चेन्ज भएको छ। औषधि खान्थेँ, एउटा दुईवटा औषधि मेरो छुटेको छ होइन। म आफूलाई एकदम खुसी छु यो गरेर, यही भन्छु। हस् त, धन्यवाद।
दिदीले के भन्दै हुनुहुन्थ्यो?
सर्वप्रथम त हाम्रो काठमाडौँ महानगरपालिकाको बालेन सरलाई सलाम छ। उहाँले अब हाम्रो के अरे यो जसरी हुन्छ हाम्रो स्वास्थ्य रहनको लागि, हामी महानगरपालिकावासी स्वास्थ्य रहनको लागि अभियान चाल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले अब महानगरपालिकाबाट योगको कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ। यसै गरी महानगरपालिकाबाट नै अब भान्सा सुधार कार्यक्रम पनि ल्याउनु भएको छ। अनि अब हाम्रो भान्सा अनि हाम्रो स्वास्थ्य भनेर त्यो कार्यक्रम पनि ल्याउनु भएको छ। उहाँले धेरै धेरै राम्रो राम्रो कार्यक्रमहरू लिएर आउनुभएको छ र यो कार्यक्रममा हामी सबैजना सहभागी हुनपर्छ होइन। अनि त्यसपछि अनि अब तपाईँले यहाँ अहिले युवाहरूलाई देखिएन, महिलाहरूलाई मात्र देखियो भन्नुहुन्छ। अब महिलाहरू धेरै हुनुहुन्छ अनि धेरै हुनुहुन्छ।
पुरुषहरूलाई पनि देखियो,
अनि त्यसपछि किन भन्दा हामी यसमा महिला नै धेरै सचेत हुनुपर्छ कि, किन भन्दाखेरि अब हामी भान्सामा पनि हामी नै हुन्छौँ, भान्सामा पनि हामी नै हुन्छौँ।
घरको लक्ष्मी हजुरहरू हो नि।
हामीले श्रीमानलाई खाना खुवाउनुपर्छ, छोराछोरीलाई खाना खुवाउनुपर्छ, अनि वृद्ध बुवा आमालाई खाना खुवाउनुपर्छ होइन। हामी सचेत भयौँ भने सबैको स्वास्थ्य सुधार हुन आउँछ। अनि हामीले अब के अरे भान्सा नै औषधालय अनि हाम्रो भान्सा नै स्वास्थ्य हो भनेर पनि उहाँले कार्यक्रम लिएर आउनुभएको छ। हामीले तालिम पनि गऱ्यौँ होइन, त्यसमा पनि हामी एकदमै खुसी छौँ।
ओहो,
बालेन सरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद हजुर सबैलाई।
बालेन्द्र शाह र सुनिता डंगोलको एकदम जय होस्। हाम्रो पवित्र योग साधना केन्द्र की जय, पवित्र नगर समाजको जय, बालेन्द्र शाहको
बालेन शाह की जय, सुनिता डंगोल की
जय जय
जय।
जय हो। ल
काठमाडौँ उपत्यकामा खानेपानीको चाहिँ एकदम सरल सुलभ गराइदिनु हुन विनम्र अनुरोध छ उहाँहरूलाई।
नेताहरूलाई मात्रै शुद्ध पानी भएन कि हामी जनताहरूलाई नि शुद्ध पानी चाहियो भन्ने आह्वान छ हाम्रो।
वर्षमा एक दिन एक बोतल पानी मात्रै पाएर भएन।
यो वेब खबर हुन्छ। म्याम हजुरको शुभ नाम?
मेरो शारदा सिमखडा दाहाल।
योग गरिसकेपछि हजुरको जिन्दगीमा आएको परिवर्तन भनिदिनुहोस् त जनताहरूलाई।
मलाई चाहिँ एकदमै राम्रो भएको छ, मेरो घर परिवार सबैलाई एकदमै राम्रो भएको छ। म मात्र होइन, मेरो परिवार पनि योगमा जोड्न चाहन्छु र मेरो समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई योगमा जोडिनु होला भन्न चाहन्छु। यसले निरोगी त हुनु छँदैछ, हामी भइहाल्छौँ होइन। निरोगी हुनुको साथसाथै हाम्रो मन मस्तिष्क सबैमा एकदम सकारात्मक चिन्तनले भरिपूर्ण हुन्छौँ हामी। नेगेटिभिटी भने काहीँ केही आउँदैन। सबैलाई राम्रो गरौँ, नराम्रो कसैलाई गर्न नपरोस्, सबैजना सुखी रहौँ, सबैजना खुसी रहौँ, सबैजना स्वस्थ रहौँ भन्ने चाहिँ एकदम दिमाग मन मस्तिष्कभरि हाम्रो आउँछ योग गरिसकेपछि।
अब हामी तपाईँहरू सबै हामी स्वस्थ छौँ, तर यतिखेर देशमा एक खालको भाइरसले घेरिएको छ, देश अगाडि बढ्न सकेन। हामी जस्तो युवा त मैले खोइ आज यो योग दिवसको अवसरमा हामी जस्तो युवा नै हुनुपर्ने हो, दुई तिनजना मात्रै औँलामा गर्ने मात्रै देखेँ, प्रायः तपाईँहरूको उमेरको समूहको धेरै मान्छेहरू छन्। अब यो देशको भाइरसलाई हटाउन योगले के गर्नु पर्यो? जसरी अहिले हाम्रो शीर्ष नेताहरू हुनुहुन्छ, उहाँको कामप्रति हाम्रो युवाहरू तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न होला। अहिले जुन अब काठमाडौँ महानगरले गरेको कुरामा त तपाईँहरू हाई हाई जसरी भनिराख्नु भएको छ, नेताले गरेको काममा तपाईँहरू हाई हाई भन्नुहुन्न जस्तो लाग्छ मलाई। अब यो देशको भाइरसलाई ठिक पार्नको लागि के गर्नु पर्यो ठ्याक्कै?
अब उहाँहरूमा पनि एकदम सकारात्मक चिन्तनको चाहिँ आवश्यक छ। सबैलाई राम्रो गरौँ होइन, एकदम सकारात्मक चिन्तनले हामी सबैलाई राम्रो गरौँ। हामीले काहीँ यो जुन भ्रष्टाचार भएको छ नि, मेन त्यसलाई रोक्नुपर्छ र यो विदेश जति पनि हाम्रो युवाहरू विदेश जानुभएको छ नि, यो विदेश जानुबाट चाहिँ रोक्न सक्नुपर्छ। देशमै केही रोजगारीहरू चाहिँ दिलाउन सक्नुपर्छ। त्यसको लागि चाहिँ योगको कुरा मात्रै गर्ने होइन, उहाँहरूले व्यवहारमा पनि लागू गर्नु पर्यो। हामी जसरी सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढेका छौँ नि, हो नेताहरू पनि त्यसरी नै अगाडि बढ्न जरुरी छ भन्न चाहन्छु म।
अब म त बिचमा आउन मिल्दैन होला, कतातिर आउँ, कता आउँ, को कोलाई सोधौँ ल भन्नुहोस् त। कस्तो मजाको घाँस। दिदी नमस्कार, गुड मर्निङ।
नमस्कार।
सबैलाई एक जमघट गर्दै काठमाडौँ महानगरपालिकाले यत्रो उत्कृष्ट काम गरेको छ, चौथरी प्रशंसा छ। हजुरलाई चाहिँ कस्तो लाग्यो, के छ गुनासो?
केही छैन, हामी चाहिँ एकदम खुसी छौँ, हामीले योग गर्न पाएछौँ, हामी एकदम स्वस्थ छौँ। हामीले चाहिँ हाम्रो के अरे चाहिँ हामी आफू र हाम्रो समाज, आफ्नो घर सबैलाई चाहिँ योग गर्न चाहिँ प्रेरित गरेका छौँ र एकदम हामी खुसी पनि छौँ।
अब सबैले योग गर्न त मन लाग्छ, तर टाइमै मिल्दैन भन्छन्, कसरी मिलाउने होला यो टाइम?
आफैले त्यो।
नमस्ते, जोजोलपा जिन्दाबाद ख।
सबैलाई नमस्कार, सबैलाई नमस्कार। हजुर त परिवारै हो कि क्या हो सबै?
अनि छोरा हो, अनि साथी परिवारै हो, योग परिवारै हो।
ए परिवारै।
राम्रो छ यो त, धेरै राम्रो छ यो त, लैजानुपर्छ अझ होइन।
एक राउन्ड घुम्नु भयो होइन, रत्नपार्कदेखि लिएर सिंहदरबार, यो धरहरा सबै कस्तो लाग्यो?
राउन्ड घुमिसक्यो।
धेरैले भन्छ काठमाडौँमा होइन परिवर्तन आएको भिडियोमा मात्रै आएको हो कि साँच्चीकै आएको भन्छन्।
होइन, यो त यो बालेन साहब आउनु भयो भने तबदेखि त होइन राम्रै भइरहेछ, सबै चिज व्यवस्थित भएर गइरहेछ। मलाई त धेरै खुसी पनि लागेछ। अब उहाँ त सहायक विज्ञ, सहरी योजना सहायक विज्ञ होइन।
ए हजुरको छोरा कर्मचारी हो?
हजुर,
ए हजुरले ल्याउनु भयो कि मम्मीले ल्याउनु भयो हजुरलाई आज?
होइन, म त्यो म आफूले ल्याएको, म अस्ति
मम्मी चाहिँ उताबाट प्रशिक्षक, योग प्रशिक्षक ट्रेनिङबाट लिनुभएको थियो अस्ति। यो महानगरपालिकाबाटै प्रोग्राम भएको थियो आरोग्य जीवनबाट, अनि त्यहाँबाट आउनुभएको। म चाहिँ हाम्रो कर्मचारीबाट
ए आउनुभयो, कर्मचारी नै हो, आउनु परिहाल्यो।
कर्मचारी हिसाबबाट।
आउनु परिहाल्यो।
हजुर, त्यो राम्रो छ।
ठ्याक्कै भन्नुहोस् के भन्नुहुन्छ?
तर मैले त हामी त त्यस्तो त्यहाँ महानगरको भित्रको कुरा त के खास थाहा छैन होइन। अब हामी त बाहिरै भयो, अनि छोराले हामी खाना खाँदाखेरि चिया खाँदाखेरि यस्तो गर्न लाग्यो त्यस्तो गर्न हामीले सुनाइरहेको हुन्छ नि त खबर। कस्तो राम्रो लाग्यो चाहिँ, अब यस्तो गर्न लाग्यो, अब त्यस्तो गर्न लाग्यो, अब यस्तो गर्छन्। अस्ति हामीले हाम्रो एउटा समूह छ होइन, त्यो स्कुलमा गर्न गएको थियो हामीले, त्यहाँ आँखा जाँच्न गएको थियो। त्यहाँ त बच्चाहरूलाई होइन प्ले ग्रुपदेखि 8 क्लाससम्म त्यहाँ त्यो बच्चाले खाना दिने खानाको पनि व्यवस्था गरेको छ। मलाई थाहा छैन छोराले स्कुलमा दिने खानेकुराहरू व्यवस्था गरेछ भने चाहिँ कि यत्रो यत्रो ठुलो ठुलो ढिक्टीमा है बच्चाले अन्डा यो त खानाहरू पकाइरहेको छ कि टिफिन पनि दिँदो रहेछ। रमाइलो लाग्यो। बच्चाले पानी पनि व्यवस्था, दुध पनि खुवाइरहेछ त्यहाँ दिनभरि। हामी त्यो आँखा आई उ गर्दाखेरि चाहिँ नि शिविर खोल्दाखेरि राम्रो रहेछ। पहिला त सरकारी स्कुल भने चलेन नि, त्यस्तो मान्छेले घृणा गर्छ है। सबै सरकारी स्कुलमा बच्चाहरू प्ले ग्रुपदेखि 8 क्लास यति मान्छे त अझ नाम लेखाऊ भने नाम लेखाएर त इङ्ग्लिसबाट लेख्छ भने नेपालीबाट लेख
हरेक क्षेत्रमा यो युवा नेतृत्वले परिवर्तन गराएको छ, तपाईहरुले पनि महसुस गर्नु भएको छ।
इङ्ग्लिसबाट लेख नि त है, इङ्ग्लिसबाट होइन त नेपालीबाट आउने नि त, म इङ्ग्लिसबाट लेख्ने त अब सरकारी स्कुलमा इङ्ग्लिसबाट आज त धेरै राम्रो भयो नि त। अनि मलाई धेरै खुसी लाग्यो, धेरै ठाउँ ठाउँमा राम्रो गरिरहेछ, मलाई त खुसी लाग्यो। बालेन शाह अरू अझ आएको भयो भने धेरै राम्रो हाम्रो देश पुरा हुन्छ होला।